हिरण्यकश्यपु र चाहिँ होलिकालाई मार्नुको मुख्य कारण के हो भनेदेखि आर्यहरूको चाहिँ षड्यन्त्र थियो। त्यो षड्यन्त्रलाई उनीहरूले बुझेर त्यो आर्यहरूको चाहिँ यो पाखण्डीहरूको चाहिँ अथवा यो भगौडाहरूको चाहिँ उनीहरूले विरोध गर्थे के त उनीहरूको कुरा हिरण्यकश्यपु र चाहिँ होलिकाले कहिल्यै नमान्ने, विरोध गर्ने।
अँ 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 उहुँ, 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 उहुँ,
अब बाहुनलाई होइन, वीरेन्द्र ज्ञानेन्द्रलाइ होइन, अब मंगोललाई साथ दिनुहोस्, अब पालो मंगोलको हो।
उहुँ, अँ
यो घर पनि मूलवासी मंगोलकै हो, अब शासक पनि मंगोलै थियो, अब फेरि मंगोलै बन्नुपर्छ।
अँ अँ उहुँ।
त्यो मात्रै अन्तिम सत्य हो, योभन्दा अर्को विकल्प छैन।
प्रेसिडेन्टज्यू, हार्दिक स्वागत छ मूलवासी न्युजमा।
धन्यवाद। जय मंगोल, जय मूलवासी।
होली यतिखेर चलिरहेछ नेपालमा, होली पर्व रङको पर्व पनि भनेर प्रचार गरिन्छ। यसलाई चाहिँ MNODGG Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनले विरोध गरेको पाइएको छ। थोरै बताइदिनुहोस् न हजुर, होलीको ब्याकग्राउन्डको विषयमा के हो होली, किन विरोध गर्नुपर्ने?
धन्यवाद प्रश्नको लागि। अब यो यस्तो हाम्रो सङ्गठनको 5वटा क्रान्ति छ है। राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, सांस्कृतिक क्रान्ति र शैक्षिक क्रान्ति। त्यसमध्येमा अब हाम्रो सांस्कृतिक क्रान्तिभित्र पर्ने कुरा हो यो, होइन। र अब वास्तवमा भन्नु भने नेपालमा यी यस्ता जुन एउटा यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई होइन कल्पित चाहिँ एउटा चाडहरू चाहिँ एउटा सत्ता र शक्तिको बलमा मान्न बाध्य पारेको अवस्था होइन हिजोको दिनमा थियो। र सबै यी चिजहरूलाई अब हामीले सरसर्ती हेर्दाखेरि के छ भने यी सबै तपाईँ हामीलाई नै नाश गरेको दिनहरूलाई अर्थात् हामीलाई नै खतम पारेको दिनहरूलाई चाहिँ उनीहरूले चाहिँ एउटा हर्ष उल्लासको रूपमा उनीहरूले मनाए। त उनीहरूले त मनाए मनाए, तर आज जसमाथि अन्याय र अत्याचार गरियो होइन, जुन समुदाय जुन चाहिँ अब नागरिकहरूमाथि अन्याय र अत्याचार गरियो उनीहरूलाई नै चाहिँ फेरि त्यो कथित चाडपर्व मान्न बाध्य पारिएको अवस्था छ। तर पनि यसो भन्दै गर्दा पनि के चाहिँ हो भनेदेखि समय बलवान छ र समय जहिले पनि अगाडि बढ्छ होइन। त समय अगाडि बढ्ने क्रममा अब अहिले आएर चाहिँ हाम्रो यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूले पनि केही न केही चाहिँ एउटा यो चिजहरूमा होइन अलिकति चासो दिने र त्यसको चाहिँ सही र गलत कुराहरू चाहिँ छुट्याउन होइन थालेकोमा चाहिँ हामी एकदमै खुसी छौँ। र हामीले यो विरोध गरिरहनुको कारण चाहिँ यसरी नै हाम्रो मान्छेहरूलाई दिनानुदिन उनीहरूलाई चेतनशील बनाउँदै लाने, सत्य कुराहरू उनीहरूलाई चाहिँ बुझाउँदै लाने र असत्य कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ अब छोड्दै जाने। र यो काम, यो महान काम, यो चाहिँ एउटा तमाम मूलवासी नागरिकहरूको जुन यो चाहिँ एउटा चेतनाको आँखा खोलिदिने काम चाहिँ हाम्रो महापुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले गर्नुभयो होइन। त उहाँ एउटालाई अब हामीले यो शब्दले उहाँलाई धन्यवाद दिएर पनि अर्थात् उहाँको गुणगान गाएर पनि पुग्दैन होइन। त्यति धेरै त्यति ठुलो चाहिँ एउटा दूरदर्शी होइन, एउटा चाहिँ पवित्र होइन काम यहाँका मूलवासीहरूको निम्ति गरिदिनु भएको छ। र आज जे जति परिवर्तन हुँदैछ दिनानुदिन हाम्रो नागरिकहरूले एउटा चाहिँ सबै प्रकारका विभेदहरूको विषयमा होइन उनीहरूले बुझ्दै जाँदैछन् र त्यसलाई चाहिँ केलाउँदै जाँदैछन् र त्यसलाई बहिष्कार गर्नुपर्ने चिजहरूलाई बहिष्कार गर्दै गइरहेको छ। र यसै कारणले गर्दाखेरि हामीले विरोध गर्नुपर्ने कारण चाहिँ के हो भने हामी मूलवासीहरूको यो चाड होइन, अर्थात् हामीलाई नै चाहिँ एउटा दमन गरिएको परिस्थिति थियो त्यो होइन। होलिका भन्ने जो चाहिँ चेली थियो त्यो चेली चाहिँ मङ्गोल चेली हो होइन, र आर्यहरूले षड्यन्त्र गरेर उसलाई मारेको होइन, र त्यसकै विजयमा उसकै एउटा एक प्रकारको रगतको चाहिँ एउटा प्रतीकको रूपमा उनीहरूले रङ्गी बिरङ्गी रङ लाएर विजय उत्सव मनाएको। त्यसले गर्दाखेरि हामीमाथि भएका यी विभेद कुराहरूलाई हामीले विरोध गर्छौँ। यो हाम्रो कर्तव्य पनि हो र हाम्रो धर्म पनि हो र आउने भावी सन्ततिलाई यो विषयमा हामीले एकदम सचेत गराउनुपर्छ। गोपाल गुरुङको महान उद्देश्य पनि त्यही नै हो। त्यस कारणले गर्दा हामी विरोध गर्छौँ।
तर यो एउटा पर्व भएको कारणले गर्दा रङको पर्व, खुसियालीको पर्व सबैले मान्नुपर्छ भनेर चाहिँ नि छुट्टी नै दिइन्छ। हिजो र आज दुई दिन छुट्टी दिइन्छ, एक दिन पहाडमा र दोस्रो दिन चाहिँ तराईमा छुट्टी दिने चलन प्रचलन छ होइन। अब यो रङको पर्वलाई फेरि होलिकासँग जोड्नुको कारण के छ?
सबैभन्दा पहिला तपाईँहरू जस्तो एउटा पत्रकारलाई पनि जानकारी हुनुपर्छ कि पर्व भन्ने जुन शब्द छ होइन, पर्व भन्ने शब्द चाहिँ आफैमा त्यो चाहिँ एउटा दमनकारी शब्द हो, विभेदकारी शब्द हो। किन भन्दाखेरि कसैले कसैलाई
पर्व र चाड र पर्वमा फरक कुरा,
फरक छ, फरक छ, फरक छ। अनि त्यही त अब त्यो पर्व भन्ने चाहिँ अघि नै हामीले कुरा गरे जस्तै एउटा शक्तिशाली मान्छेहरूले अथवा दुष्ट मान्छेहरूले चाहिँ अरूलाई षड्यन्त्रपूर्ण तरिकाले मारेकोलाई चाहिँ पर्व भनिन्छ। जस्तो खतम गरेको दिनलाई पर्व भनिन्छ कि।
खतम गरेको,
अनि उनीहरूले चाहिँ त्यो बिच कोत पर्व हो, त्यो कोत पर्व जसरी त्यो त्यहाँको त्यो चाहिँ अब चाहिँ श्री तीन राणाहरूले राजाहरूलाई होइन, अथवा राजाले राजालाई पनि दाजुभाइले मारेर कोत पर्व गर्यो नि, त्यो ऐतिहासिक कुराहरू छन्।
जस्तै कोट पर्व थियो पहिला होइन।
त्यसैले गर्दाखेरि एउटाले अर्कोलाई षड्यन्त्रपूर्ण ढङ्गले मारिएको चिजहरूलाई चाहिँ कोत पर्व भन्ने चलन जस्तै यो पर्व भन्ने मनाउने हो कि। त्यसले गर्दा यो पर्व होइन, यो चाहिँ हाम्रो समुदायलाई मारेको दिन हो। त्यसलाई चाहिँ अब के छ भने एउटा पर्व भन्नु बित्तिकै एउटा चाहिँ के छ भने हिन्दूहरूको धार्मिक एउटा चाहिँ त्यसलाई चाहिँ एउटा मान्यता दिएको हुन्छ क्या। धार्मिक हिसाब किताबले त्यसलाई चाहिँ पर्वमा चाहिँ मान्छे मार्न पनि पाइयो। पर्व भने चाहिँ अब त्यसलाई चाहिँ जस्तो अब चाहिँ हिन्दी भाषामा भन्यो भने त्यो के भन्छ, वध गर्छ भन्छ नि, वध गरेको भन्छ, फलानाले फलानाले वध गरेको।
वध गरेको
वध गर्नु भनेको चाहिँ के छ भने धार्मिक हिन्दू धार्मिक एउटा शब्दअनुसार त्यसलाई चाहिँ त्यो चाहिँ एउटा षड्यन्त्रकारले एउटा शक्तिशाली मान्छेले अरूलाई मार्दाखेरि त्यो वैधता दिएको जस्तो हो कि त्यो शब्दहरू चाहिँ त्यस्तो। त्यसलाई पर्व भनेपछि अब पर्व होली पर्व भन्थ्यो, अब के हो भन्दा हाम्रो मान्छेले कुरा बुझ्दैन। वास्तवमा अब हाम्रो चेलीलाई मारेको र त्यसलाई हामीले पनि स्वीकारित त्यो पर्व भन्ने हामीले पनि स्वीकार गरेको जस्तो देखियो नि त्यो होइन। त्यसले गर्दा यो पर्व अनि वध भन्ने जुन शब्दहरू छन् यो चाहिँ हिन्दू धर्म अन्तर्गतका चाहिँ एउटा उनीहरूले गरेका कुकृत्यहरूलाई पनि वैधता दिएको अर्थात् त्यसलाई चाहिँ मान्यता दिएको, त्यसको कुनै कानुन नलाग्ने क्या। त्यसले गर्दा त्यो पर्व वध भन्ने कुरा चाहिँ यस्ता कुरा हुन्। त्यसले गर्दाखेरि यो पर्व चाहिँ हाम्रो चेलीलाई मारेको पर्व भएकोले गर्दाखेरि अब यो चाहिँ अब चाहे तराईमा मानोस्, चाहे चाहिँ हिमालमा मानोस्, चाहे पहाडमा मानोस् होइन, यो चाहिँ हाम्रो लागि चाहिँ दुःखद कुरा हो। किन हाम्रो आफ्नै चेलीलाई मारेको दिन हो। त्यसले गर्दाखेरि जुनसुकै नाम दिए पनि होइन, जुनसुकै नाम दिए पनि जुनसुकै प्रकारले चाहिँ हाम्रो मान्छेलाई अझ पनि अब एक प्रकारले चाहिँ अब गोलमोल रूपमा ढाकछोप गरेर अझ पनि हामीलाई त्यो खालको चाहिँ एउटा चाहिँ हाम्रो आफ्नै चेली मरेको अवस्थामा हामी आफै खुसियाली मनाउने जुन वातावरण बनायो इतिहासमा विगतमा, अब त्यो वर्तमानमा परिवर्तन हुँदैछ र भविष्यमा रहने छैन।
तर अहिलेको
यी सबै नक्कली कुरा हुन् कि।
तर हाम्रै मान्छे मान्नु तयार छैन नि त अहिले यतिखेर जुन होली पर्व चाहिँ धुमधाम साथ रमाइलो साथ मनाइरहेको छ, तर हाम्रो मान्छे हामीलाई नि मारेर मनाएको हो भनेर त मान्नु तयार छैन नि त।
त्यो त अब यस्तो छ, त्यही त यो चाहिँ अब हाम्रो कमजोरी हो होइन। जति आज मैले बुझेँ, कसले गर्दा बुझेँ भन्दाखेरि मैले महापुरुष अमर डाक्टर गोपाल गुरुङद्वारा मैले बुझेँ होइन। अब मैले अरूलाई बुझाउँदै जाँदैछु होइन। अब हाम्रो जसले मान्छेले मान्दैछन् आज आफै मरेको दिन, आफैले आफ्नो चेलीलाई हत्या गरेको दिन मनाउँदैछन्, त्यहाँसम्म हाम्रो कुरा अहिलेसम्म पुग्न नसकेको अवस्था हुनसक्छ। हाम्रो स्रोत र साधनहरू कमी छन् होइन। हामी आफ्नो दुःख आफ्नो बलबुताले हामी हिँडिरहेछौँ। त्यसले गर्दा हामी त्यो ठाउँमा नपुग्न नसकेर उनीहरूलाई त्यो विषयमा जानकारी नगराएको कारणले र उनीहरू त्यो विषयमा अनभिज्ञ भएको कारणले पनि त्यो चाहिँ भइरहेको हुनसक्छ। तर यसो भन्दै गर्दा 100% सबैले मान्दैछन् भनेर चाहिँ यो फेरि भन्नु मिल्दैन, किनभने धेरैभन्दा धेरै हाम्रो मान्छेहरूले स्वदेशमा मात्र होइन विदेशमा सबै संसारको हरेक कुना कन्दरामा महापुरुष अमर डाक्टर गोपाल गुरुङको कुरालाई बुझेर होइन उनीहरूले आफ्नो परिवारलाई आफ्नो छिमेकीलाई उनीहरूले चाहिँ यो चाहिँ यस्तो हो भन्ने कुरो जानकारी गरेर धेरैले छोड्दै गइसकेको अवस्था छ। त्यसले गर्दा त्यो चाहिँ एकदमै राम्रो हाम्रो लागि चाहिँ एउटा भोलिको चाहिँ एउटा निम्ति चाहिँ एउटा हाम्रो लागि सुखद कुरा हो, त्यसरी बुझ्छौँ। र यो कुराहरू चाहिँ अब नक्कली कुराहरू चाहिँ ढिलो छिटो हो कि, ढिलो छिटो हो, नक्कली कुरा आखिरमा अन्तमा गएर त्यो नासिएर जान्छ। र अर्को कुरो के चाहिँ छ भने अब कति मान्छेहरू चाहिँ अब जानी जानी पनि मान्दै होलान् होइन। त त्यो चाहिँ कस्तो छ भने अब सत्ता र शक्तिको नजिक वरिपरि बस्नेहरू छन् होइन, र उनीहरूले चाहिँ आफ्नो चाहिँ मालिकहरूलाई खुसी पार्नको निम्ति जो मालिकहरूबाट उनीहरूले चाहिँ अब दाना पानी पाइरहेका छन् होइन, त्यसलाई चाहिँ अब चाहिँ पाइरहनको निमित्त होइन, त्यसलाई चाहिँ एक खालले चाहिँ अब निरन्तर उनीहरूको चाहिँ मालिकको सेवा गर्न पाइराखौँ भन्नको निमित्त पनि कति मान्छेले त्यो गरिरहेका छन्।
रहरले।
तर त्यस्ता मान्छेहरू चाहिँ भोलिको इतिहासले सराप्ने छ, धिक्कार्ने छ होइन। किनभने मैले अघि नै पनि भने समय शक्तिशाली छ, बलवान छ, भोलि समयले सबैको होइन हिसाब किताब गर्छ, सबैको न्याय गर्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब हामीले चाहिँ मान्नु हुँदैन। कसैले पनि अन्जानले त बिचरा अब अन्जान माने, तर जान्नेहरूले चाहिँ बुझेर मान्नु हुँदैन।
यो होलिका मंगोल चेली अर्थात् मूलवासी चेली नै हो भन्ने के छ दशी प्रमाणहरू केही भेट्न सकिन्छ?
यस्तो नि त, अब तपाईँहरूले के बुझ्नु पर्यो भने हिन्दू धर्मग्रन्थ अनुसार ब्राह्मणलाई अर्थात् आर्य ब्राह्मणलाई त छुनै हुँदैन हामीले त होइन, उसलाई त टचै गर्नु मिल्दैन। नेपालकै इतिहासमा पनि त्यो छ नि त होइन। टङ्कप्रसाद आचार्य र हाम्रो चाहिँ अन्य चाहिँ क्रान्तिकारीलाई जसरी राज्य त्यतिखेर राजतन्त्रले समात्यो होइन, अरूलाई मृत्युदण्ड दियो। अब चाहिँ हाम्रो चाहिँ के भन्छ यो गङ्गालाल श्रेष्ठ हुनुभयो, धर्मभक्त माथेमा, यी सबैलाई मार्यो।
गङ्गालाल धर्मभक्त
तर टङ्कप्रसाद आचार्यले त मारेन नि।
मार्यो, पछि प्रधानमन्त्री बने।
किन मार्यो भन्दाखेरि ऊ त छुयो भने बाहुनलाई छुयो भने त सात र गाई मारेको चाहिँ एउटा अपराध लाग्छ भन्ने कुरा त्यो खालको मान्यता उनीहरूको धर्मग्रन्थमा छ होइन। त्यस कारणले गर्दाखेरि त त्यो मर्ने को त भन्दाखेरि आर्यले हाम्रै मान्छेलाई मार्ने हो। किन हामीलाई उनीहरूले मान्छेको रूपमा होइन, मानवको रूपमा होइन, उनीहरूले जतिखेर चाह्यो जसरी चाह्यो त्यसरी उनीहरूले हाम्रो मान्छेहरूलाई वध गराउने होइन, अनि बलि चढाउने होइन, अनि पर्व मनाउने होइन। त्यस कारणले गर्दाखेरि हाम्रो रावणको चाहिँ वध किन गराइयो भन्दा ऊ पनि मंगोल हो होइन, होलिकालाई किन वध गरायो ऊ पनि मङ्गोले हो, आर्य त होइन होइन। त्यसले गर्दाखेरि अब हामीले यसरी बुझ्नुपर्छ कि ब्राह्मण भन्नु बित्तिकै चाहिँ हिन्दू धर्मशास्त्रमा चाहिँ ऊ चाहिँ ऊभन्दा माथि कोही छैन। उसलाई त मार्ने कुरा त होइन कि, उसलाई त चाहिँ आँखा जुजाउनु पनि मिल्दैन भन्ने चाहिँ उनीहरूको धर्मग्रन्थमै छ।
हो।
त्यस कारण तपाईँले यसरी बुझ्नुहोस् कि जति पनि मारिए नेपालकै सन्दर्भमा पनि धेरै हाम्रो पुर्खाहरू मारिएका छन् होइन, कहीँ कतै एउटा बाहुन मारेको त हिसाब छैन हामीलाई, हामी देखाएको छैन, इतिहासमा लेखिएको छैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ मूलवासीहरूलाई मङ्गोलहरूलाई नै आर्यहरूले जबकि हाम्रो मान्छेहरू अलिकति शक्तिशाली भयो भने, हाम्रो मान्छेहरू अलिकति ज्ञानी भयो भने होइन, हाम्रो मान्छेहरू अलिकति चाहिँ विद्वान भयो भने त्यो उनीहरूको लागि चाहिँ समस्या हो कि। त्यसले गर्दा त्यो समस्या आउनुभन्दा अगाडि नै उनीहरूले जरै मेट्ने उनीहरूको काम हो।
हो।
त्यसले गर्दाखेरि यस कारणले गर्दाखेरि होलिका चाहिँ हाम्रो चेली हुन् होइन, उनी मङ्गोलको छोरी हुन् भनेर यसरी प्रमाणित गर्दछ।
होलिकालाई मार्नुको कारण के थियो? त्यहाँ के तिकडमबाजी थियो? उसकै भाइ प्रहलाद चाहिँ फेरि बाँचेको छ।
यस्तो हो। अब त्यो चाहिँ के छ भने अब होलिका र उसको दाइ होइन हिरण्यकशिपु होइन, यिनीहरू चाहिँ के थिए, त्यहाँको मूलवासी शासकहरू उनीहरू थिए होइन, शासकहरू थिए।
हो। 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 हो।
र अब आर्यलाई त त्यहाँ त उनीहरूलाई त समस्या आयो नि त। हिरण्यकशिपु भनेको चाहिँ त्यो समयमा भारतको चाहिँ एकदम विख्यात राजा, देशप्रेमी राजा, जनप्रिय राजा होइन।
हो।
अब अघि नै पनि मैले भने नि, हाम्रो मान्छे राम्रो भएको त उनीहरू हेर्न चाहँदैन नि त, होइन।
उनीहरूलाई सिद्ध्याएर राज गर्न चाहन्थे आर्य।
त्यसले गर्दाखेरि त्यस कारणले म के भन्छु भने उहाँलाई चाहिँ त्यसरी चाहिँ मार्नु षड्यन्त्र गर्नुको कारण चाहिँ के हो भने अब उहाँहरूलाई त्यसरी हिरण्यकशिपु र चाहिँ होलिकालाई मार्नुको मुख्य कारण के हो भनेदेखि आर्यहरूको चाहिँ षड्यन्त्र थियो। त्यो षड्यन्त्रलाई उनीहरूले बुझेर त्यो आर्यहरूको चाहिँ यो पाखण्डीहरूको चाहिँ अथवा यो भगौडाहरूको चाहिँ उनीहरू विरोध गर्थे के। त उनीहरूको कुरा हिरण्यकशिपु र चाहिँ होलिकाले कहिले नमान्ने, विरोध गर्ने। त्यसपछि अब फेस टु फेस लड्न पनि अब आर्यहरू नसक्ने होइन, नसक्ने भएपछि उनीहरूले के षड्यन्त्र गर्यो भन्दाखेरि चाहिँ सबभन्दा पहिला आर्यहरूले प्रहलादलाई आफ्नो चाहिँ
ल प्रयोग गर्यो, कब्जामा लियो।
सम्पर्कमा ल्याए होइन। अनि प्रहलादलाई आफ्नो सम्पर्कमा ल्याए र त्यो प्रहलादलाई विभिन्न प्रकारको चाहिँ प्रलोभनहरू दिइयो होइन, भक्त बनाइयो होइन, भक्त बनाइयो।
हो।
दुनियाँ नाना भाती गरिसकेपछि जब ऊ एकदमै यता बाउको भन्दा फुपूको कुरा भन्दा पनि ऊ के हुने भयो, उता चाहिँ आर्यहरूको विदेशी आर्यहरूको चाहिँ विश्वासको पात्र बन्यो होइन।
नजिक भयो।
आफ्नो बाउको कुरा विश्वास गर्न छोड्यो, आफ्नो फुपूको कुरा विश्वास गर्न छोड्यो उसले होइन। त उसले आर्यको चाहिँ ऊ एकदम विश्वास पात्र बन्यो होइन, भक्ति एकदम भक्त प्रहलाद त अब रामको त ठुलो भक्त नै हो नि त।
भक्ति बन्यो।
त्यस कारणले गर्दाखेरि अनि जब ऊ चाहिँ एउटा टोटली 100% चाहिँ आर्यहरूको चाहिँ एउटा कुरा मान्ने भक्त भइसकेपछि त्यसपछि आएर त्यही प्रहलाद मार्फत चाहिँ हिरण्यकश्यपु र उसको फुपूलाई मारेको है।
हो हो हो।
किन मारियो तपाईँले सोध्नु, किन मारियो भन्दाखेरि हिरण्यकश्यपु र होलिका चाहिँ एकदमै देशप्रेमी होइन, देशभक्ति, जनप्रेमी होइन, त्यस्तो खालको उनीहरू र त्यो आर्य विदेशीहरूको भगौडाहरूको कुरा नमान्ने भएको कारणले गर्दाखेरि त्यो उनीहरूको राम्रो देश, समृद्धशाली देशलाई कब्जा गर्नको निम्ति चाहिँ सबभन्दा पहिला उनीहरूले प्रहलादलाई कब्जा गरे, प्रहलादलाई आफ्नो दास बनाए।
हो।
अनि त्यो प्रहलाद मार्फत नै प्रहलादको बाउ हिरण्यकश्यपु र उसको फुपू होलिकालाई मार्न लगाइएको यसरी हो। र आर्यहरू भनेको जहिले पनि षड्यन्त्र गर्ने षड्यन्त्रकारी नै हो।
हो
यिनीहरूमा कहिले पनि मानवीयता हुँदैन। यिनीहरू आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति जे पनि गर्न तयार हुन्छ।
हो।
त्यसले गर्दाखेरि हाम्रो मुलुकमा पनि आज बाहुनहरूले हाम्रो देशलाई कङ्गाल बनाइसक्यो। हाम्रो देश होइन आज विश्वको चाहिँ पहिलो गरिब राष्ट्रको अवस्थामा आइसकेको छ होइन, विभिन्न प्रकारले दृष्टिकोणले हेर्दाखेरि।
एकदम एकदम एकदम।
त्यसले गर्दाखेरि कहिले पनि यिनीहरूको हृदयमा राष्ट्र र जनताप्रति कहिले पनि एउटा सकारात्मक सोच, भलाइको सोच हुँदैन। गोपाल गुरुङले भन्नुभएको छ धरानकै हाम्रो चाहिँ चौथो राष्ट्रिय महाधिवेशनमा बाहुन छेत्रीले हाम्रो निम्ति कहिले पनि राम्रो सोचेनन् र सोच्न सक्दैनन् पनि यिनीहरूले होइन। त्यस कारण यिनीहरूलाई बिस्तारै बिस्तारै के गर्नुपर्छ, लखेट्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो नि भाषणमा, खुला सभामा। किन भन्नुभयो भन्दाखेरि त्यो गोपाल गुरुङले रहरले भन्नुभएको होइन, रहरले भन्नुभएको होइन, गोपाल गुरुङलाई त्यो भन्नलाई चाहिँ बाध्य पारिएको कसले भन्दा यही भगौडा हिन्दू आर्य शासकहरूले। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ हिरण्यकश्यपु र हाम्रो चाहिँ होलिकालाई चाहिँ प्रहलाद भक्ते होइन गद्दार मार्फत चाहिँ आफ्नै बाउ र आफ्नो फुपू मारेको, मार्न लगाएको इतिहास हो।
त्यो अहिलेसम्म निरन्तरता छ होइन त?
एकदम निरन्तर छ त्यो, एकदम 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 त्यही त्यही एकदम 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 100, त्यसमा कुनै फरकै छैन।
त्यसैको षड्यन्त्र हुन्छ, त्यसैको राज्यले पनि त्यसैको सिको गर्छ अनि यहाँको जनताले त्यही तरिकाले शासन गरिरहेछ। त्यसरी बुझ्ने हामीले कि कसरी बुझ्ने?
आजको शासनको जुन खालको चाहिँ उसको चाहिँ एउटा चाहिँ त्यसको पद्धतिहरू छन् होइन, पद्धतिहरू छन् होइन, उसको चाहिँ काम गराइहरू होइन, उसको चाहिँ यहाँका बहुसङ्ख्यक मूलवासी नागरिकहरूलाई हेर्ने दृष्टिकोणहरू होइन, गर्ने व्यवहारहरू, उसको चरित्रहरूमा केही फरक छैन।
रुल्स छ, ट्र्याकहरू।
त्यही हो उनीहरूको चाहिँ मनुस्मृतिवाद होइन, त्यही अन्तर्गत उनीहरूको चलिरहेको छ।
अलिकति विषयवस्तु परिवर्तन गरौँ। यतिखेर देशमा राजा चाहिन्छ भनेर राजावादीहरू धेरै सलबलाएको देखिन्छ, ठुल्ठुलो कार्यक्रमहरू आन्दोलनहरू पनि गरेको पाइन्छ। के छ तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ?
राजा अब यस्तो हो, शासक बन्न सबैलाई रहर त हुन्छ नै होइन, तर जनताले कसरी लिन्छ त्यो चाहिँ प्रमुख कुरा हो होइन।
हो हो।
किनभने हामी त जनताको शासक भन्नु छ नि त, आफै राजा हुने पनि होइन होइन, आफै बन्ने होइन नि त, जनताले बनाउने कुरा हो। त रहर गर्नु आफ्नो ठाउँमा छ, तर जनताले बनाउँछ कि बनाउँदैन भन्ने चाहिँ प्रमुख कुरा हो।
हो।
त्यसले गर्दा जुन प्रकारले आज राजावादीहरू, एकमुठी राजावादी र ज्ञानेन्द्रले जुन खालको एउटा दुस्साहस गरिरहेको छन् नि, यो एकदमै उनीहरूको लागि नै प्रतिकूल छ है, प्रतिकूल छ।
हो हो
यो मरेर चाहिँ आर्यघाटमा लगेर जलाइसकेको लास फर्केर मान्छेहरू आउँछ भन्नु जस्तै हो होइन।
हो हो।
त्यसले गर्दाखेरि म के भन्छु भने यो सम्भव छैन होइन। कथं कदाचित त्यस्तो भयो भने 2 दिन पनि टिक्दैन होइन, किनभने नागरिकहरू त्यति लाटा छैनन्, किन उनीहरूले प्रजा बनेर धेरै दुःख भोगेर आइसकेका छन्, रैती बनेर धेरै शास्ति भोगेर आइसकेका छन् है।
हो। हो।
अब 21औँ शताब्दीका नागरिकहरू, विशेष गरेर यहाँका 80% हिन्दू मूलवासी मङ्गोल नागरिकहरू रैती बन्न तयार छैनन्, राजाको विदेशी हिन्दू आर्य राजाहरूको प्रजा बनेर बाँच्न चाहँदैन, यसमा कुनै दुई मत छैन।
अब ज्ञानेन्द्र शाहले त खुलेरै भन्नुभएको छ कि अब देश बचाउनको लागि म आउँछु, मलाई साथ दिनुहोस् भनेर उहाँले त आह्वान गरिसक्नुभयो।
ठिक छ, त्यो उहाँको चाहिँ आफ्नो आफ्नो कुरा हो, लोकतन्त्र बोल्न पाउनुहुन्छ। त्यता जनताले चाहिँ कसले साथ दिन्छ कसलाई दिएन भनेको जनताको हातमा छ। त अब अहिले आएर ज्ञानेन्द्रले अब देशमा समस्या आयो, देश बचाउने मै मात्रै हुँ, मलाई साथ दिनुहोस् भन्ने खालको जुन कुरा गर्नुभएको छ त्यसो होइन। अबको समय चाहिँ के हो भने आजसम्म 80% अहिन्दू मूलवासी मङ्गोल नागरिकहरूको अबुझपनाको, कमजोरीको होइन, अनि अचेतनाको होइन, जुन फायदा चाहिँ यहाँको एकमुठी आर्यले लिइरहेको थियो नि, अब त्यो अवस्था रहेन र त्यो रहँदैन पनि। र अब चाहिँ हामी के भन्छौँ भने अब बाहुन छेत्रीबाट र राजाबाट यो देश खतम भयो, अब चाहिँ मूलवासी मङ्गोल आउँदैछन् र मूलवासी मङ्गोलले मूलवासी मङ्गोललाई साथ र सहयोग गर्नुपर्छ। त्यसपछि मात्र यो देशले काँचुली फेर्छ। यो देशले चाहिँ एउटा समृद्ध, एउटा चाहिँ नेपाल होइन, एउटा सक्षम होइन, एउटा सुन्दर नेपाल, विश्व सामु शिर ठाडो पारेर होइन बाँच्न सक्ने नेपाल चाहिँ अब मूलवासी मङ्गोलले मात्रै बनाउँछ। त्यसले गर्दाखेरि अब हामी चाहिँ के आह्वान गर्छौँ भने अब बाहुनलाई होइन, वीरेन्द्र ज्ञानेन्द्रलाई होइन, अब मङ्गोललाई साथ दिनुहोस्। अब पालो मङ्गोलको हो। यो घर पनि मूलवासी मङ्गोलकै हो, अब शासक पनि मङ्गोलै थियो, अब फेरि मङ्गोलै बन्नुपर्छ। त्यो मात्रै अन्तिम सत्य हो, योभन्दा अर्को विकल्प छैन।
यो माटो, यो चाहिँ नि जनता नागरिक सुहाउँदोको राजनीति आजसम्म भएन।
छैन। यो एकदमै तपाईँहरूले अब चाहिँ गोपाल गुरुङको, अमर गोपाल गुरुङको दूरदर्शिता सहितको उहाँको ज्ञानका भण्डारहरू छन्, किताब पुस्तकहरू, त्यसमा तपाईँले पढ्दाखेरि हामी सबले पढ्दा त्यहाँ पाइन्छ कि नेपालमा वास्तविक राजनीति भएकै छैन। अनि राजनीतिक हुनलाई त हाम्रो मान्छेले पहिला राजनीति बुझ्नु पऱ्यो नि, अनि पो राजनीति सुरु हुन्छ त होइन। अघि नै कुरा गऱ्यौँ नि दुःखद पीडा कुरा, अब हाम्रै चेली मारेको छ, हाम्रै मान्छे उफ्रिरहेछ होइन, अनि हाम्रो अब चाहिँ हाम्रो देश लुटिरहेछ, हामी देश बेचिरहेको छ, हाम्रै खोला नाला बेचिरहेछ, हामीलाई कमारा परिरहेछ, फेरि हामी चाहिँ बाहुनकै पछि लागिरहेछौँ होइन।
हो।
त्यसलाई राजनीति भन्छ? राजनीति भनिँदैन। त्यसलाई गोपालले के भन्नुभएको छ भने पहिला राजनीति के हो त्यो क्लियरली बुझ्नुपर्छ, स्पष्ट बुझ्नुपर्छ होइन, त्यसपछि सही र गलत छुटाउनुपर्छ, त्यसपछि राजनीति गर्ने हो। उहाँले के भन्नुभएको छ, नेपालमा त राजनीतिक होइन, यहाँ त के भएको छ, 20% विदेशी हिन्दू आर्य ब्राह्मणले 80% हिन्दू मूलवासी मङ्गोल नागरिकलाई होइन उसले शोषण र शासन गरेको अवस्था हो होइन।
हो हो
अब मङ्गोलले राजनीति गर्नु बाँकी छ। राजनीति गर्नुभन्दा अगाडि मूलवासी नागरिकहरू मङ्गोलहरू चाहिँ के हुनु पर्यो, राजनीतिक चेतनशील बन्नु पर्यो। त्यही भएर राजनीतिक चेतनशील बन, बढ, बनाऊ भनेर चाहिँ उहाँले भन्नुभएको कारण थियो। त्यसले अहिले जुन राजनीति तपाईँले भन्यो यो राजनीति होइन।
तर राजावादीहरूले के भन्छ भन्दाखेरि लोकतान्त्रिक गणतन्त्रको नाम देखाएर देशलाई चाहिँ खतम बनायो, पहिला राजा आउँदा जे थियो धेरै राम्रो थियो भन्ने कुरा पनि गरेका छ नि।
यो यस्तो हो, अब राजाको पालाको देशको स्थिति तपाईँ हेर्नुहुन्छ भने यति पीडादायी थियो त्यो समयमा होइन। हाम्रो नागरिकहरूले कसैले पनि चुँ भनेर बोल्न पाउँदैन थियो, बोल्न सक्ने स्थिति थिएन। सामन्ती शोषकहरूले राजाको वरिपरिको चाहिँ आसेपासेले जनताहरूलाई यसरी चुस्थे होइन। त्यो जनताको अवस्था त्यतिखेर जनताहरूको हेर्नु, उनीहरूको गति हेर्नुहोस् त होइन। अनि त्यो अवस्थालाई चाहिँ अब राजावादी भनाउँदोले चाहिँ एकदम राम्रो थियो, देशको स्थिति गतिलो थियो, नागरिकहरूको चाहिँ स्थिति गतिलो थियो भन्नु चाहिँ त्यो के हो भने त्यो के अरे एउटा चराले देखिदेखि त्यो पासो थाप्नु जस्तै हो कि, त्यो कदापि पनि थिएन। एकदमै अब त्यो इतिहासलाई फर्काइ हेर्ने हो भने तपाईँ हामी बडा पीडाका साथ बडा चाहिँ एउटा पशु जस्तै भएर हाम्रो मान्छे बाँचेका थिए है। र अर्को कुरो के भन्छु भने जुन अब लोकतान्त्रिक गणतन्त्रले गर्दा देश लुट्यो भन्दैछ नि, यो चाहिँ वास्तवमा एक प्रकारले चाहिँ के हो भने यो सही नै हो। किन सही हो भनेदेखि अब त्यो पञ्चायतकालमा पनि शासक त्यही बाहुन हो होइन, अनि कथित प्रजातन्त्र आयो शासक त्यही बाहुन हो होइन। अनि त्यसपछि आएर पछि आएर फेरि अब 62-63को जनआन्दोलनबाट चाहिँ अब लोकतन्त्र आयो मुलुकमा होइन, एउटा चाहिँ एउटा आवरणमा मात्रै पनि त आयो, लोकतन्त्र आयो नि, फेरि पनि त्यही चाहिँ अब शासकहरू नै चाहिँ अब त्यही बाहुन नै शासक भए होइन।
हो
36 सालको चाहिँ अब खुकु छिन्ताङको हत्याकाण्ड गराउने वीरेन्द्रको पालाको प्रधानमन्त्री चाहिँ सूर्य थापा नै पछि फेरि चाहिँ नेपालमा चाहिँ प्रजातन्त्र आएपछि उही प्रधानमन्त्री भयो भनेपछि के किन यो भइरहेछ भन्दाखेरि विभिन्न चाहिँ एउटा तन्त्रहरू यो मुलुकमा परिवर्तन भए तापनि त्यो तन्त्रमा शासक बन्ने चाहिँ त्यही व्यक्तिहरू भएको कारणले गर्दा यो भएको। त अघि नै मैले भने नि त गोपाल गुरुङले किन चाहिँ अब उहाँले त्यो चाहिँ खुला सभामा भन्नुभयो भने बाहुन छेत्री कहिले सुध्रिँदैनन्, यिनीहरूले देशको निम्ति र हाम्रो निम्ति कहिले पनि राम्रो सोध्दैन, कल्याण सोध्दैनन्, त्यसले गर्दा यिनीहरूले बिस्तारै बिस्तारै खेद्नुपर्छ, लखेट्नुपर्छ भन्नुको कारण अघि नै भने उहाँ रहरले भन्नुभएको होइन, त्यो बाहुनहरूको चाहिँ चरित्रले गर्दा, उनीहरूको व्यवहारले गर्दाखेरि चाहिँ त्यो भन्ने बाध्यताले उहाँले भन्नुभएको हो नि त।
बाध्यता थियो त्यो।
त आज बाहुन लोकतन्त्र यो मुलुकमा लोकतन्त्र आइसक्दा पनि उसको चरित्र हेर्ने भने आखिर पञ्चायतकालको भन्दा पनि खतरा छ, राणाकालको भन्ने खतरा छ। तपाईँहरू हामीलाई बोल्न दिँदैन होइन, हामीलाई बोल्यो कि चाहिँ अब उसले चाहिँ कानुनको सिकन्जा लाएर हामीलाई चाहिँ थुन्ने होइन, हाम्रो मुख बन्द गर्ने, हाम्रो आवाज बन्द गर्न खोज्ने, देश लुट्ने, भ्रष्टाचार गर्ने होइन। त यो के हो भने यो लोकतन्त्रको शासन प्रणालीले त्यो यो देशलाई यो गरिब बनाएको होइन, त्यो शासन व्यवस्थामा बस्ने विदेशी आर्य बाहुनको होइन चाहिँ उसको सदियौँदेखिको निरन्तर चलिआएको उसको चाहिँ यो देशप्रतिको गद्दारीपन, यो देशप्रतिको उसको चाहिँ एउटा चाहिँ भनौँ न माया नहुनु होइन, देशलाई कसरी सिद्ध्याउने रित्याउने, यहाँका तमाम बहुसङ्ख्यक मूलवासी नागरिकलाई कसरी गरिब बनाइराख्ने होइन, कसरी कमारा नै बनाइराख्ने भन्ने उसको मान्यताको कारणले गर्दाखेरि आज लोकतन्त्रमा यो खालको चाहिँ एउटा आक्षेपहरू लाग्नु चाहिँ स्वाभाविक हो होइन। र यो बाहुनहरूले यो देशमा लोकतन्त्र आइसक्दा पनि उनीहरूको चरित्रमा परिवर्तन आएको हामी देख्दैनौँ र त्यो अनुभूति भएको पनि छैन। र एक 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 भनाइले चाहिँ के भने लोकतन्त्र अफाप सिद्ध भयो भन्ने पनि बाहुन नै हो, फेरि लोकतन्त्र अफाप चाहिँ बनाउने पनि बाहुन नै हो होइन। त्यस कारणले हामीले के भन्न खोज्यौँ भने गोपाल गुरुङको मूल्य र मान्यता र गोपालको दर्शन अनुसार चाहिँ यो देशको चाहिँ शासक अब यहाँका मूलवासी मंगोल आफै बन्नुपर्छ, आफ्नो घर आफै चलाउनुपर्छ, त मात्रै यो घरको के हुनेछ, भलो हुनेछ। अनि यो घरमा बस्ने सबै चाहिँ परिवारको पनि के हुनेछ, भलो हुनेछ भन्ने भन्नुभएको हो नि त। त्यस कारणले गर्दाखेरि यो जुन भन्ने र गर्ने दुइटै एउटै समुदायको एउटै नस्लका दुइटै गद्दारी हुन्। त्यसले गर्दाखेरि अहिले लोकतन्त्रलाई पनि असफल बनाउनमा यिनीहरूकै हात छ। यो दुई पक्षकै छ।
राजावादी भने पनि उनीहरू नै हो, लोकतन्त्र गणतन्त्रवादी भने पनि उनीहरू हो, होइन?
उनी हो, उनी हो, उही भन्ने पनि उनी हो, उनी हो, उनी हो, एकदम।
अब के पनि एउटा कुरा उठ्छ भन्दाखेरि धेरैवटा राजालाई पाल्नुभन्दा एउटै राजालाई पालौँ पनि भन्छ क्या कतिले, के भन्नुहुन्छ तपाईँ?
त्यो त भनाइ, त्यही त मैले भने नि त, अब भन्नेले भनिदिन्छ होइन, तर बुझ्नेले कसरी बुझ्छ के होइन? भन्नेले भनिदिन्छ, बुझ्नेले कसरी बुझ्छ त, हो कि नि त? अब हाम्रो मान्छेको बुझाइ कमजोरी छ। त्यही त म के भन्दैछु भने धेरै पहिला पहिला मैले भन्ने गर्थेँ, बाहुनहरू अर्थात् विदेशी हिन्दू आर्य बाहुनहरू यो मुलुकमा ज्ञानी भएर शासक भएको होइन है। उनीहरू ज्ञानी भएर विद्वान भएर यो मुलुकमा शासक भएका होइनन्। यो मुलुकमा उनीहरू किन शासक भयो भन्दाखेरि यहाँका बहुसङ्ख्यक अहिन्दू मूलवासी मङ्गोलको अज्ञानतामा चाहिँ उनीहरू शासक बनेको हुन् है, हाम्रो अज्ञानताले गर्दाखेरि। त्यसले गर्दाखेरि हाम्रो अज्ञानता कसरी त भन्दाखेरि तपाईँले भन्नुभयो नि होइन, भनेपछि अब उसले त्यसो भन्दैछ, हाम्रो मान्छे त्यसलाई विश्वास गरिरहेछ, हो कि नि त?
अन्धविश्वासमा लागेर होइन?
अन्धविश्वासमा हाम्रो मान्छे पछि परिरहेछ। पहिला मान्छे के भन्दैछ त,
सत्य तथ्य कुरा थाहा नपाउनु।
सुन्ने मात्रै होइन नि त। त्यसलाई सुनेपछि त्यसले के भन्न खोजेको, त्यसको असरहरू के छन् होइन, अहिले कति गर्छ असर, भरे कति गर्छ यसले असर, भोलि कति गर्छ असर, पर्सि कति गर्छ असर, त्यो बुझेर हामीले काम गऱ्यौँ भने हामी ज्ञानी हुन्थ्यौँ र आज हाम्रो घरमा हामी आफै शासक हुन्थ्यौँ। आज हिन्दू विदेशी बाहुनले नाना भाती जे जे भन्यो त्यही मान्दै हामी हिँड्नुपर्ने अवस्था थिएन कि, कुरो यही नै हो। त्यसले गर्दा अज्ञानता, यहाँका मूलवासी नागरिकको अज्ञानतामा शासक भएको, उसले जे भन्थ्यो त्यसमा हाम्रो मान्छेले कुनै विश्लेषण नगरिकन, त्यसको असर नबुझिकन उसको कुरा मानिदिएपछि समस्या यही नै हो। त्यसले गर्दाखेरि हामीले कसैले भन्छ भने त्यसलाई हामीले सुन्नुपर्छ। सुनेर त्यसले दिने त्यसका असरहरू के छन् त्यसको विश्लेषण गर्नुपर्छ। बल्ल हामी लाग्ने, उसको कुरामा सुन्ने नसुन्ने, गर्ने नगर्ने बल्ल हामीले छुट्याउने हो। त्यसले गर्दा हाम्रो मान्छेहरू मैले अघि नै भने पढे लेखेका छन्, तर आफ्नो विषयमा होइन, आफ्नो संस्कार संस्कृतिको विषयमा, आफ्नो माटोको विषयमा होइन, आफ्नो भोलि आउने भावी सन्ततिको विषयमा सोच्ने हुन्छ छैन। र गोपाल गुरुङले अर्को पनि कुरा के भन्नुहुन्थ्यो भने, भाइ हाम्रो मान्छेहरू त मान्छे हुनु बाँकी नै छ होइन, त्यो मान्छे भइसकेपछि मात्रै उसले आफ्नो विषयमा सोच्न सक्छ, आफ्नो परिवारको विषयमा सोच्न सक्छ, आफ्नो भावी सन्ततिको विषयमा सोच्न सक्छ। अहिले त हाम्रो त मान्छे त रूप मात्रै मान्छे हो, त उसको जुन विचार गराएर उसको जुन तौर तरिका छ त्यो मान्छेको जस्तो छैन। त्यसले गर्दा ऊ जहिले पनि बाहुनलाई अगाडि लाएर हिँड्छ, बाहुनै सबै कुरो, बाहुनै जान्ने, बाहुनै बाटो, अनि ऊ पनि त्यही गोठालो बनाएर बस्ने कारण होइन अज्ञानता हो भनेर भन्नुभएको छ। त्यसले गर्दा हामीले यस्ता कुराहरू सुन्नु, शासकले भन्यो नि त त्यसले दिने असर चाहिँ हामी आफैले खुट्याउनुपर्छ कि त्यो।
ठिक छ, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। के छ हजुरसँग अन्त्यमा?
म के भन्न चाहन्छु भने अब यो मुलुकमा विदेशी हिन्दू आर्यहरूको शासन गर्ने जुन उनीहरूको चाहिँ एउटा समय होइन एकदमै अब छोटिएको छ। यो कुरो चाहिँ यहाँका तमाम मूलवासी मङ्गोलहरूले बुझ्नुपर्छ र यसलाई बुझेर तपाईँ हामी एक भएर अब एकचोटि जोड बल गर्नुपर्छ है। अब यहाँ सामान्य कुराहरूमा दाजुभाइ लडेर मङ्गोल मङ्गोल लडेर बस्ने बेला छैन होइन। एउटा शासकले विद्वानले भन्ने गर्नुहुन्थ्यो, भन्ने उहाँको नाम मैले एकचोटि बिर्सेँ, कुनै पनि मुलुकमा जुन एउटा शासक छ नि त्यो त्यसलाई यसरी अलिकति धकेलेर त्यसलाई लडाइदिने एउटा शक्ति निर्माण नहुन्जेल होइन, त्यो गनाएको दुङदुङ गनाएको शासक त्यहीँ ढलपल गर्दै ओल्ट्याङ पोल्ट्याङ गर्दै त्यो रहिरहन्छ अरे क्या, धर्म रहाउँदै हो भने त्यो रहिरहन्छ अरे, तर त्यसलाई ठेल्ने शक्ति नहुन्जेल त्यो रहिरहन्छ अरे क्या, बुझ्नुभयो त?
धर्म राउँदै। हो हो
त्यसलाई ठेल्ने शक्ति चाहिन्छ, त्यसलाई गुल्ट्याउनलाई त गुल्टाइएन भने त्यो त्यति रहि नै रहन्छ कि त्यस्तै भए पनि।
हो हो।
आज देशमा बाहुनको अवस्था पनि त्यस्तै छ। त्यसले गर्दा अब उनीहरू आफै कुहिएर गनाएर सडेर होइन, उनीहरू आफै पनि चाहिँ एकदम असफल भइसकेको, उनीहरू पनि त्यो महसुस गरेको अवस्था छ कि, तर गुल्टाएर त्यसलाई फ्याल्ने शक्ति चाहिँ भनेको चाहिँ एउटै मात्रै हो, त्यो गोपालको दर्शन हो, मङ्गोल दर्शन हो है।
एकदम एकदम।
त्यो गर्दा हामी सबै तमाम स्वदेश विदेशमा भएको मूलवासी मङ्गोलहरू सामान्य कुराहरूलाई अब छोडेर मङ्गोल दर्शनमा एकबद्ध भएर बनेर एउटा शक्ति बनेर त्यसलाई ठेल्यौँ भने त्यो गइजान्छ, अब लडिजान्छ होइन। त्यो लडेपछि सदा सर्वदा आउने समय चाहिँ हाम्रो भावी पुस्ताहरू चाहिँ यो देशमा शासक बन्छन्। त्यसले गर्दाखेरि सबैले साना साना होइन कुराहरूलाई अब भुलेर होइन हामी अब एकैबद्ध भएर मूलवासी र मङ्गोल बनेर हामी अगाडि बढ्यौँ भने होइन पक्कै पनि हामी 21औँ शताब्दीको यो युगको अथवा विश्वको मङ्गोलहरू आज संसारको कहाँ कहाँ पुगिसके त्यो सुहाउँदोको हामी पनि मङ्गोल बन्न सकिन्छ भन्न सकिन्छ होइन। त्यस कारणले गर्दा सबैलाई मङ्गोल शक्ति निर्माण गर्नको निम्ति एक हुनको निम्ति म आह्वान गर्दछु।
हस्त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मङ्गोल।